गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू, सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ओम हरये नमः। श्री परमात्मने नमः। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। आदरणीय गौभक्त, धर्म संस्कार संस्कृति सम्पदाप्रति जुझारु रूपले रहनुहुने सम्पूर्ण महानुभावमा जय गौमाताका अभिवादन। विशेष गरी यहाँहरूले यो गौपुकार कार्यक्रमलाई निहाल्नु भएको छ। गाई केवल तपाईँ हाम्रो धर्म संस्कृति र संस्कार संस्कृति र सम्पदासँग मात्रै जोडेको नभएर हजुर हाम्रो स्वास्थ्यसँग पनि गाईको ठुलो महत्त्व, ठुलो सम्बन्ध, ठुलो नाता गाँसिएको छ। हजुर हामीले सम्झिनुपर्ने कुरा के हो भने आज 21औं शताब्दीका हर जनमानसहरू स्वास्थ्य सम्बन्ध ठुलो सम्पत्ति भनेर हामी भन्ने गर्छौँ। यही स्वास्थ्यलाई नै दृष्टिकोण गरेर हेर्नु पर्दा पनि आयुर्वेद सबभन्दा पुरानो, सबभन्दा भरपर्दो स्वास्थ्यको जुन उपचार हो, जसलाई आयुर्वेदको नामले पुकारिन्छ र जुन आयुर्वेदमा गाईले गाईका पदार्थसँग, गाईको सेवासँग, गाईसँग उठबस गर्नाले गाईका विकारहरू, गौत गोबरहरूको सङ्गत गर्नाले र ती चिजहरू राखेको चिज, फुलहरू बगैँचा, बाग बगैँचामा चिजहरू राखेर आफ्नो बाग बगैँचामा भएका साग सब्जीमा पनि तिनै चिजहरू राखेर उत्पादन भएका चिज यदि हामीले खाने हो, यदि खाँदाखेरि तपाईँ हाम्रो स्वास्थ्य जति तन्दुरुस्त बन्दछ, जति रोगबाट निरोध अर्थात् मुक्ति पाइन्छ। आज त्यति ठुलो सम्पदा हामीसँग हुँदाहुँदै पनि, त्यति ठुलो हाम्रा परम्पराबाट चल्दै आएका कुराहरू हुँदाहुँदै पनि हामी आज जानी जानी बुझी बुझी पनि नजानेको जस्तो नबुझेको जस्तो भएर अर्काले जे जे गर्यो, अर्काले जे जे किसिमको चाहिँ उपस्याइ गर्यो, त्यतैतिर हाम्रो समाज आज दौडिरहेको अवस्था छ। हुन त समाजलाई मार्गदर्शन गराउनु भनेको नेतृत्व हो, देशको प्रमुख तहमा रहेका व्यक्तिहरू हुन्, राज्यको एउटा छुट्टै धर्म हुन्छ, कर्तव्य हुन्छ। उसको यदि जसरी एउटा परिवारमा अभिभावकले कोही व्यक्तिहरू बाटो बिराउन खोज्यो भने जसरी अभिभावकले उसलाई सम्झाउने, मनाउने, बुझाउने आदि किसिमको कार्य गर्नु पर्दछ, त्यसै गरी देशका व्यक्तिहरू, नागरिकहरूले यदि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो सम्पदा, आफ्नो माटो, आफ्नो राष्ट्रबाट यदि विचलित हुन लाग्यो भने राष्ट्रको कर्तव्य र दायित्व हुन्छ कि यसो गर्नु हुँदैन, यसो गर्नाले यति किसिमको नोक्सान हुन्छ भनेर बुझाउनु, सम्झाउनु, देखाउनु, अगाडि पछाडिको बाटो देखाउनु र सम्बन्धित विज्ञहरूलाई जसको साथमा पुर्याएर उनीहरूबाट बुझाउनु आदि यो राज्यको पनि कर्तव्य हुन्छ। त सज्जन वरेण्य, भन्नुपर्दा आजको सन्दर्भमा तपाईँ हाम्रो समाज करिब करिब अर्काले जे जे भन्यो त्यतै त्यतै दौडिने हाम्रो एक किसिमको स्वभाव बनेको छ, एक किसिमको हाम्रो विवेक त्यस्तो खालको बनेको छ। कतै हाम्रो विवेक कतै बन्धक भइसकेको हो कि वा अर्काले भनेको कुरालाई आफूले विवेचना गरेर यो सही छ कि छैन, यो उचित छ कि छैन, योबाट मेरो र मेरो समाजको, मेरो राष्ट्रको र हाम्रो अर्थात् वंशजहरूको भोलिका पिँढीहरूलाई यसले उद्धार गर्छ कि गर्दैन, यसले राम्रो गर्छ कि गर्दैन भन्नेतिर यदि हामीले बुझेनौँ भने, यदि हामीले दीर्घकालीन विचार पुर्याउन सकेनौँ भने सज्जन वृन्द, समाजमा ठुलो किसिमको नोक्सान पर्न जान्छ। तपाईँ हामी वा हाम्रा भोलिका पुर्खाले ठुलो अप्ठ्यारोलाई बेहोर्नु पर्ने अवस्था हुन सक्छ। त्यसैले गर्दा म सादर यहाँहरूमाझ गाईप्रतिको आस्था, गाईप्रतिको विश्वास, गाईप्रतिको श्रद्धा र गाईप्रतिको नमन र गाईका पदार्थले तपाईँ हामीलाई के कति चिजहरूबाट हामी लाभान्वित भइरहेका छौँ भन्ने कुरालाई सबैले बुझ्ने धारणा बनाऊ, बुझ्ने खालको जिज्ञासा राखौँ। होइन भने केवल अर्काले आफूलाई तिर्खा र प्यास नलागेसम्म अर्काले पानी दिँदैमा हामीलाई पानी खान मन लाग्दैन। आज यस्तै भएको छ। यस्तै खालका संस्थाहरूले गौशाला अर्थात् नन्दीशालाले हरेक दिन यही समयमा गाईको महत्त्व बारेमा, गाईको पुकारको बारेमा, गाईको महिमाको बारेमा यहाँहरूलाई प्रशस्त जानकारी आइरहेको छ। तर कति यहाँहरूले यसलाई ग्रहण गर्नुभएको छ, कति ग्रहण गर्नुभएको छैन, त्यो यहाँहरूमै भर पर्ने कुरा हो। तर वस्तुत एउटा कुरा शाश्वत सत्य हो, यो समाज वा तपाईँ हामी सनातन संस्कृति, सनातन वैदिक धर्मका वा वैदिक हिन्दू धर्मका अनुयायीहरूको सबैभन्दा ठुलो एउटा व्रतको रूपमा रहेको, धर्मको रूपमा रहेको प्रत्यक्ष बोल्ने वा देखिने देवता गौ, जसलाई गावो विश्वस्य मातर भन्ने शब्दले पनि पुकारेको छ। विश्वकै आमाको रूपमा गाईलाई मानिएको छ र सम्पूर्ण देवताहरू जसका अङ्ग प्रत्यङ्गमा वास गर्दछन्, जसको मुखमा स्वयं मुखदेखि विभिन्न अङ्ग प्रत्यङ्गमा विभिन्न देवताहरूले वास गर्दै, जसको गोबरमा स्वयं सरस्वतीले अर्थात् लक्ष्मीले वास गर्ने कुरा शास्त्र सम्बद्ध प्रमाण छन्। अतः हामी लक्ष्मी पूजाको दिन त्यही गाईको गोबरले लिपेर लक्ष्मी पूजा गर्ने हाम्रो परम्परा पनि छ। यसैले गर्दाखेरि सज्जन वरेण्य, हामी आफूसँग भएको चिजलाई बुझ्न नसकेर हामी आज दुखी भएका छौँ। आफूसँग भएको कुराको सदुपयोग गर्न नसकेर, नजानेर आज हामी भई भई पनि अभावमा परेका छौँ। हो, आज समाजमा पैसा निकै बढी छ, पैसा छन्, बाटो ठुलो भएको छ, विभिन्न प्रकारको साधन स्रोतले मान्छे सम्पन्न छ, तर एउटै कुराको अभाव छ, शान्ति छैन, संयमता छैन, धैर्यता छैन। वास्तवमा यदि शान्ति नभइसकेपछि बिना शान्तिको सम्पत्तिले के पो गर्न सक्छ र? सम्झना गरौँ, आज दिनमा दुई गुणा, रातमा चौगुना आज विदेशिनी युवाहरूको जुन लहर हामीले देखिरहेका छौँ, हर किसिमका ती अभिभावकहरू दुखी छन्, हर किसिमका ती अभिभावकका बन्धु, ती उनीहरूका परिवार, उनीहरूका इष्टमित्र सबै दुखी छन् र उनीहरू पनि अपितु बाध्यता भएर, बाध्यतापूर्वक कतिले गुनासो पनि सुनाउनुहुन्छ। अब के गर्ने, सबै गएका छन्, लहै लहैमा पनि कतिले देश छोडिरहेका छन्। त सज्जनवृन्द, यो कुरो कदापि राम्रो होइन, कसैको लागि पनि राम्रो होइन। आफ्नो देशमा थोरै आर्जन गरे पनि त्यो टिकाउ हुन्छ। आफ्नो देशमा थोरै नै मेहनत अर्थात् मेहनत र परिश्रम गरेको र थोरै आर्जन भए पनि त्यो आफ्नै देशमा आफूले पसिना चुहाएको हो। जसरी आफ्ना माता पिताको सेवा गर्दा यदि कुनै किसिमको हामीले प्रतिफल तुरुन्त हामीले खोजिरहेका हुँदैनौँ, नखोजिकन पनि हामीलाई त्यो सेवा गर्दा जुन एउटा धर्म संस्कार संस्कृतिले हामीलाई त्यही सिकाएको छ। अतः आफ्नो माटोमा यदि पसिना चुहाइयो भने त्यो पसिना वास्तवमा त्यो ठुलो यज्ञ गरेको फल लाग्दछ, फल बुझिन्छ यज्ञको। जति धारा पसिना यदि आफू जन्मेको धरतीमा यदि खस्छ, त्यो पसिनाले ती हर व्यक्तिलाई त्यो धरतीले आशीर्वाद दिइरहेका हुन्छन् सज्जनवृन्द। त्यसैले गर्दा आफ्नी आमाको रूपमा रहेकी धरती माता, धरती माताप्रति हजुर हाम्रो श्रद्धा यदि सुमन जति हुन पर्ने हो, आज यी कुराहरू घट्दै गएको अवस्था हामीले देख्दछौँ। जब राष्ट्रप्रति राष्ट्रिय भाव जब मान्छेमा घट्दै जान्छ, यसको अर्थ हो धर्मप्रति मानिस विचलित हुँदै जानु हो। अनि त्यो भनेको आफन्तजन, आफ्ना मातापिता, कुल कुटुम्ब, इष्टमित्र सबैप्रति मान्छेको जुन जुझारुपन हुनुपर्ने हो, जुन श्रद्धा रहनुपर्ने हो, त्यो कुरो कमी हुँदै जान्छ। यो कमी हुँदै जानु भनेको अर्थ यी सबै चिज एक किसिमको मान्छेको लागि कवच हो। सम्झना गरौँ, हरेक किसिमका कवच छुट्दै गएपछि, कवचबाट फुकाल्दै गइसकेपछि, संस्कार रूपी कवच, धर्मरूपी कवच, विश्वास रूपी कवचबाट ऊ फुकाल्दै गइसकेपछि, नाङ्गिँदै गएपछि ऊ एक दिन सिर्फ नाङ्गो बन्दछ। नाङ्गोको अवस्था के हुन्छ हामी सबैलाई थाहै छ। त्यसैले आफ्ना संस्कार, आफ्नो संस्कृति, आफ्नो सम्पदाबाट परिवारलाई नङ्ग्याउने काम नगरौँ कि केवल सम्पत्ति मात्रै सबै कुरा हो, पैसा भए सबै हुन्छ भन्ने जुन धारणा समाजमा छ आज पनि, यदि कतै छ, यदि कसैले त्यसलाई मूलभूत रूपमा मान्नेको छ भने त्यो नितान्त गलत धारणा हो, अपुरो विचार हो, अपुरो धारणा हो, त्यो पूर्ण होइन। यसैले गर्दाखेरि जीवनमा हामी विश्व मानचित्र बीच रहेको नेपाल, यो धर्म, संस्कार, संस्कृति, सम्पदा र यहाँ स्वयं बोल्ने देवता बुद्धको देश हो। बुद्धले पहिलो पाइलो टेकेको ठाउँ यहाँ नेपाल। त्यति मात्र होइन, व्यास जसले 18 पुराण रचना गरे, त्यति मात्र नभएर सीता भृकुटी लगायत जनकको देश पनि नेपाल हो। यी कुरालाई हामी झटक्क बिर्सेर केवल अर्काको लहै लहैमा दौडेर अनि आफू मात्रै होइन आफ्ना सन्ततिहरूलाई पनि त लहै लहैमा दौडाएर आज विश्वविद्यालयतर्फ यस विद्यालयहरू करिब करिब अब विद्यार्थीहरू कम हुने अवस्था भयो भनेर भन्ने गरेको सुनिन्छ। यो एउटा भयावह अवस्था होइन। आज देश केवल ज्येष्ठ नागरिकहरूले मात्रै भरिने, वृद्धहरू मात्रै हुने, ज्येष्ठ नागरिक मात्रै हुने अवस्था यदि जन्मिन लागिरहेको छ भने यो भयावह अवस्था हो कि होइन? यो सबैले बुझ्नु आवश्यक पर्छ। यो स्थिति किन आयो भन्दा मैले अहिले निवेदन गरेँ, आफ्नो आदरणीय चिज, आफ्नो माननीय चिज, आफ्नो श्रद्धेय चिजप्रति समाजको आस्था घट्नु, यसले ठुलो नोक्सान बनाउँछ, नोक्सान बनिरहेको छ। त सज्जनवृन्द, म पुनः यहाँहरूमाझ के निवेदन गर्न चाहन्छु भने भगवान पशुपतिनाथलाई साक्षी राख्दै गौमाताका विग्रहमा रहेका विभिन्न 33 कोटी देवताहरूलाई साक्षी राख्दै सम्झना गरौँ। हाम्रो समाजले सन्ततिको कामना किन गरिन्थ्यो, किन गरिन्छ भन्दा वृद्ध अवस्थामा उनीहरूले आफूलाई पालन पोषण गर्छन्, आफूले गरेको काम गर्छन्, सन्तुष्टि दिन्छन्। अन्त्यमा अन्त्येष्टि पनि उनीहरूबाट, उनको हातबाट आफ्नो अन्त्यमा उनीहरूको हातमै रहिरही पनि आफ्नो अन्त्य होस् र त्यसपछि आफ्ना अन्त्येष्टि कर्महरू गर्छन्। आत्मजा आत्मजा भनेको आफै हो भन्ने खालको धारणा विचार वास्तवमा यो सनातन संस्कृतिको धारणा हो, यो सनातन संस्कृतिको विचार हो, यो सनातन संस्कृतिको अवधारणा हो। आज यो विचार, यो अवधारणा, यो सिद्धान्तलाई यदि बिर्सेर हामी केवल मखाउँ मैलाउँ सुख सोयाला मोजमा गरौँ, केवल पैसा भयो भने सबै कुरा हुन्छ भन्ने मात्र एउटा धारणा बनाइयो भने हाम्रो यति ठुलो विशारद जुन सम्पदा हो, आज 1 अर्ब 95 करोड 58 लाख 85,125 को यात्रामा हामी छौँ। यति ठुलो विशारद यो वैभवलाई आज हामी कतै हामीले विवेक कम पुर्याउनाले यो वैभवबाट हामी नाङ्गिनु भनेको सज्जन वृन्द कसैको लागि पनि राम्रो होइन है। सम्पत्तिले, केवल सम्पत्तिले मात्रै मान्छेलाई शान्ति हुँदैन। आज दर्जनौँ अर्थात् हजारौँ मानिसहरूलाई डिप्रेसन, फ्रस्ट्रेसन, टेन्सन भएको शिकार भएको कुरा हामीले पाइरहेका छौँ, तपाईँहरूलाई थाहा छ। यसैले गर्दा वास्तवमा शान्ति भनेको कुरा बाहिर होइन, भित्र हुन्छ। त्यो मनले अनुभूति गर्ने कुरा हो, देखिने चिज होइन। ठुलो घर हुँदैमा शान्ति हुन्छ, धेरै किसिमका घरहरू, धेरै किसिमका ठुल्ठुला महँगा गाडी चढ्दैमा शान्ति हुन्छ भन्ने कुरा होइन।
यदि त्यो सम्झ्यौँ भने त्यो ठुलो गलत बुझाइ हुनेछ, त्यो कमजोर बुझाइ हुनेछ। यसैले गर्दाखेरि आफ्नो संस्कारले मानिसलाई, बिना संस्कारको व्यक्तिलाई वास्तवमा प्राप्त हुने सौभाग्य गुम्दछ। नपुनन्ति वेदा, संस्कारहीन नपुनन्ति वेदा, वेदले पनि उसलाई रक्षा गर्नुहुन्न। जो संस्कारित छ उसैलाई वेद पुरुषले रक्षा गर्नुहुन्छ। यसैले गर्दा सज्जन वृन्द, तपाईँ हाम्रो नियमित गर्नुपर्ने कार्य गोग्रास नगरिकन तपाईँ हामी सनातन धर्मावलम्बीहरूलाई खाने अधिकार छैन, ख्याल गरौँ। त्यो खाइयो गो गाईलाई नछुट्याइकन यदि हामीले खाइयो भने त्यो खाएको अन्नले तपाईँ हामीलाई सन्तोष दिँदैन, मनमा शान्ति दिँदैन, अशान्ति पैदा हुन्छ। त्यसैले गर्दा मैले वास्तवमा यो यथार्थ धरातलको कुरा निवेदन गर्दैछु, किनकि हाम्रा पूर्वजले त्यही कुराहरू परम्परा हुँदै आएको कुरा हो। अन्नमा जस्तो अन्न पायो त्यस्तै नखाऊ भनेर पनि हाम्रा पूर्वजहरूले हामीलाई भन्नुभएको छ ऋषि महर्षिले। अन्नबाट बन्छ हाम्रो मन। जस्तो अन्न खायो, कसैले नराम्रोसँग आर्जन गरेको, छलछाम करकपट गरेर आर्जन गरेको अन्न यदि कसैले खायो भने त्यो अन्नबाट उसको मति मलिन हुन्छ। मलिन मतिले के गर्न सक्छ? उसले भएको सम्पत्तिको उसको सदुपयोग छैन, नभएको हा टक्का हा टक्का भन्दै हिँड्दछ। त्यसैले असल मति भयो भने त्यही नै संसारमा सबभन्दा ठुलो सम्पत्ति हो। सन्तहरूको बाणी यसैमा छ, सुमति कुमति सबके उर रही, नाथ पुराण निगम सकाई, जहाँ सुमति सन्तति नाना, जहाँ कुमति विपत्ति निदाना। जहाँ कुमति भयो, जहाँ सुमति भयो, सम्पत्ति त्यही नै सम्पत्ति हो। जहाँ गए पनि आफन्तजनहरू आफूप्रति प्रेम श्रद्धा सद्भावना राख्ने व्यक्तिको कमी हुँदैन। जब यदि कमजोर कर्म गर्न थाल्यो, नराम्रो काम गर्न थाल्यो, कुमति गर्न थाल्यो, यदि कुमति, नराम्रो, खराब मति, खराब विचार, खराब धारणा भएको व्यक्ति संसारमै उसको लागि आफन्तजन पनि उसको लागि टाढा बन्न पुग्छ। आफन्तजनबाट पनि उसले साथ सहयोग पाउन सक्दैन, किनकि उसले नपाएको होइन, उसको व्यवहारले नपाएको, उसको प्रवृत्तिले नपाएको। अतः सज्जन वृन्द, आफूलाई सुधारौँ, आफूलाई राम्रो मार्गमा अगाडि बढाउने काम गरौँ। त्यसको लागि निरन्तर आफू प्रयत्नशील रहौँ। भगवान्ले तपाईँ हामी सबैलाई सधैँभरि कृपा गर्नुहुनेछ। भगवान्ले सधैँभरि हजुर हामीलाई सादर कृपा अर्थात् प्रभुप्रति हामीले सादर नमन गर्न सिकौँ। सादर प्रभुको अगाडि अग्रभागमा भगवान्लाई सम्झौँ। भगवान अगाडि हुनुहुन्छ, भगवान दायाँ हुनुहुन्छ। हजुर हाम्रो कार्य सबै सिद्ध हुन्छन्। हजुर हामीलाई सबभन्दा ठुलो कार्य सिद्धि त्यो जहाँ मनमा शान्ति हुन्छ। अशान्तस्य कुतः सुखम। जब यदि मनमा शान्ति छैन, उनले कसरी सुख पाउँछ? उनले सुखको अनुभूति गर्छ कसरी? त्यसैले सज्जन वृन्द, यी कुराहरूलाई मनन गरौँ। आज बाटामा भौतारेर दुध दिउन्जेल खाएर अनि ती वृद्ध भएका गाईहरू, दुध खाने भएका बादशाहहरूलाई बाटामा छोडेर ती विवेक मरेका व्यक्तिहरूले गरेका जुन अपराधको काम, त्यसलाई स्याहार सुसार गरेर व्यवस्थापन गर्ने कार्य जुन नन्दीशालाले गरिरहेको छ, विभिन्न ठाउँमा विभिन्न किसिमका सज्जन व्यक्तिहरूले गर्नुभएको होला। यहाँको सन्दर्भमा नन्दीशाला, जहाँ आरबी न्यौपानेज्यूले, गोपालज्यूले जुन प्रकारको आफ्नो यत्न गरेर यहाँ विभिन्न किसिमका सहयोगी साथीहरूलाई जुटाएर कार्य गर्नुभएको छ, यो कार्य वन्दनीय छ, स्तुत्य छ। यसमा यो फलानले गरेको छ, गरिरहेछ भनेर होइन, यो हाम्रै कार्यक्रम हो, यो मेरै काम हो। धर्म संस्कृतिलाई यदि बचाउनुको लागि गाईको रक्षा भएन भने कहाँबाट धर्म संस्कार संस्कृतिको रक्षा हुन सक्छ भन्ने कुरालाई मूलभूत रूपमा बुझेर तपाईँ हामीले यदि आफूलाई निरोगी पनि बनाउनु छ भने वास्तवमा गाईको सङ्गत गरौँ, जहाँ अमृतस्य नाभि भनेर ऋग्वेदले स्वीकारेको छ। अमृतको स्रोत भनेकै गाई हुन्।
गाई बिना हामीले अमृत प्राप्त गर्न सक्दैनौँ। त्यसैले पञ्चामृत आदि नाम दिएको पनि कारण यही हो। त सज्जनवृन्द, यावत कुरालाई मैले निवेदन गर्दै यहाँहरूमा फेरि पनि के निवेदन गर्न खोजेँ भने, समयले हामीले समयलाई पर्खिन्छौँ, तर समयले हामीलाई पर्खिँदैन। राम्रो काम गरौँ, राम्रो काम गर्नलाई ढिलाइ नगरौँ। जीवन धेरै सुन्दर जीवन छ, तर सुन्दर जीवनलाई बुझ्न सकिएन भने यो महत्त्वपूर्ण समयको दुरुपयोग हुनेछ। यदि महत्त्वपूर्ण समयको दुरुपयोग हुनु भनेको त्योभन्दा दुःख कुरा अरू केही हुँदैन। त्यसैले परमात्माले हामी नयाँ वर्षको सुरुवातमा छौँ, सबैलाई एउटा उत्साहपूर्वक राम्रो काम गर्न, आफ्नो परम्परालाई बचाउनलाई, धर्म संस्कारलाई आफ्नो मुटुभन्दा पनि बढी प्यारो बनाउँदै जगतको कल्याणको लागि सत्कर्ममा प्रवृत्त हौँ। यिनै सद्भावना, सद्वचनका अर्थात् भगवानका नजिकमा पुग्नको लागि, सत्कर्म गर्नको लागि परमात्माले कृपा गर्नुहोस् भन्दै यिनै शब्दहरू पुष्प गौमातामा समर्पण गर्दै आफ्नो प्रसङ्गलाई उपसंहार गरौँ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति। जय गौमाता।
जय गौमाता। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरू, सम्पूर्ण भावना भएका सबै प्राणीलाई दया गरिदिनेहरू सबैमा मेरो प्रणाम छ। जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान आज विश्वको एकमात्र गुरुदेश देवभूमि, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदिनु भयो, चाँगु पत्ता लगाइदिनु भयो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिनु भयो, उहाँहरूको अपमान भएको छ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई पहिला एक नम्बर त गौमाता, नन्दी र अरू अरू प्राणीलाई पनि बचाउँ। अहिले हामी गोरुसिंगेदेखि अर्घाखाँची पश्चिम भेगमा ठुलो गौलोक बनाउने इच्छाका साथ अघि बढेका छौँ। र हेर्नुहोस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिस भनेको उच्च कोटिको प्राणी हो। मानिसलाई सबैको कल्याण गर भनेर पृथ्वीमा यो धरतीमा अवतरण गराइयो, तर मानिसहरूले बिर्सिदिनु भयो। म त सर्वप्रथम हाम्रा धर्मगुरुहरू, ज्योतिषज्यूहरू, कर्मकाण्डीहरू, पीठाधीश मठाधीशहरू, ए बाबा आज गाई बचाउनुपर्छ भनेर हजुरहरू दौडिनु भएछ। धर्मगुरुहरू दया पलाओस् न, ठुला ठुला गौलोक बनाउनलाई खोइ त यहाँहरूले गौ पुराण लाउनु भएको। जाउँ खबरदार, गाई बाटोमा छोड्न पाउन्न भन्नुहुन्छ। हजारौँ लाखौँ गाई बाटोमा छन्। धर्मगुरु यही हो त हाम्रो धर्म। तपाईँहरू जगतगुरु बाबा प्रपन्न आचक हरेक गुरुहरू हुनुहुन्छ, गौ प्रेमी हुनुहुन्छ। आज मुखले मात्र प्रेम गरेर भएन गुरुदेवहरू, कमसेकम यहाँहरू नेपालमा रहनुहुने, विदेशमा, देश विदेशमा रहनुहुने, ए भारतको कुरा गरौँ त, त्यहाँका हाम्रा अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ, ल हेर्नुहोस् गाईको सेवा। उहाँले बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर गाईलाई केही भोजन गराएर गाईको पूजा गरेर बल्ल आफ्नो अफिसियली काम, आफ्नो मन्त्रालय जानुहुन्छ। हाम्रो खोइ यो देशमा, विश्वको गुरु देशमा बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ हाल्नुहुन्छ महाशयहरू? मलाई यही गजब लाग्छ कि आज राज्यले करोडौँ रुपियाँ गाई व्यवस्थापन, गोरु व्यवस्थापन गर्न भनेर छुट्याइन्छ, अनि त्यो पैसा कहाँ जान्छ? हामी यसरी सडकका गाई बाछा बटुलेर हाम्रा भक्तजन दयालु मनबाट हाम्रो सदस्य बनिदिनु भएर कमसेकम दिनमा आधा कप चिया, एक कप चियाको पैसा छुट्याएर हामीले कतिन्जेल धान्ने, कतिन्जेल धान्ने हो हामीले। म आदरणीय नेतागणलाई नि के भन्न चाहन्छु भने, तपाईँको पनि पृथ्वी त साझा हो नि, तपाईँ यो धरतीमा सधैँभरि रहनुहुन्न नि। आज गाईको पैसा, गाईको भोजनको लागि व्यवस्थापन गर्नको लागि छुट्याएको पैसा अन्यन्त्र लगाउनु भनेको सन्तानमा दाग लगाउनु हो। त्यो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। आज महापुरुषहरूले दान गरेको गौचरण आज राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय एयरपोर्ट बन्यो। सट्टा भर्ना दिन्छौँ भनेर चाहिँ माइन्टिङ गरेर मन्त्री परिषदले निर्णय गरेको छ भनेर सुन्छु। खोइ त आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कतिसम्म पीडा भयो होला। हेर्नुहोस् त, आज गौमातालाई आज जुन जिउँदो देउता जसले आराध्य देव भगवान पत्ता लगाइदिनु भयो, उहाँ खाना खान नपाएर प्लास्टिक खाएर गाडीको ठक्करबाट छेद बेछेद भएर उपचार नपाएर आज मृत्युको मुखमा जानुपर्ने यस्तो अन्याय हुन्छ विश्वगुरु देशमा। ल हेर्नुहोस्, अहिले अमेरिकामा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। आज यो देशमा गाई खानुपर्छ, यो छेत्री बाहुनको भनेको छ। ती भन्नेहरूलाई नि म के भन्छु भने तपाईँहरू कति साह्रो मूर्ख हुनुभएको। गाई बाहुनको मात्र होइन, छेत्रीको पनि होइन। हामी हेर्नुहोस्, सनातन धर्ममा जति जोडिन्छौँ हामी सबैले गाई मान्छौँ। यी कता कता विदेशीको इसारामा केही खर्च पाएर अगाडि बढ्नेहरूले आफ्नो सन्तानलाई पनि दाग लगाए र राष्ट्रिय जनावर जिउँदो देउतालाई पनि खानुपर्छ भन्न थाले। यो उहाँहरू छिटै नासिनुहुन्छ। र आज स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारलाई बारम्बार अनुरोध हामी गर्दै आएका छौँ, प्रोजेक्ट बनाउनुहोस् भनेर प्रोजेक्ट बनाएर पेस गर्छौँ, प्रोजेक्टै गायब हुन्छ। ए बाबा, अहिले युवा जल्दा बल्दा देशप्रेमी हाम्रा काठमाडौँका मेयर बालेन शाहजी, उहाँको र हाम्रो त कमसेकम एउटा भिजन र हाम्रो उद्देश्य त मिल्छ नि। उहाँ फोहोरबाट अर्ग्यानिक मल बनाएर सहरवासीलाई हामी अर्ग्यानिक तरकारी खुवाउँछौँ, लामो समय रोग लाग्न दिन्नौँ, बचाउँछौँ भनेर लाग्नु भएको छ। हामी यहाँ हजारौँको मल फाल्नु परेको छ, पखालेर ढलमा बग्नु परेको छ मल। भनेपछि आज मेयरज्यूको पनि ध्यान जाओस्, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। तपाईँलाई म दीप टेलिभिजन मार्फत धेरै धेरै तपाईँको साहसमा ऊर्जा थपोस् भनेर पशुपतिनाथ र गौमातालाई प्रार्थना गर्छु। र आज सडकमा दुःख पाएका गाई बाछा तपाईँहरूले बटुलेर लिलाम गर्ने काम पनि नगरिदिनु होला। देशभरिका नगरपालिका गाउँपालिकालाई मेरो यो अनुरोध छ। पक्कै ए बाबा, यहाँ जङ्गल त छ नि, जङ्गलमा हामीले बिउ बिजन छर्यौँ भने घाँस उम्रिन्छ, जङ्गल हराभरा हुन्छ। जुन जङ्गलमा गाई चर्छिन् त्यो जङ्गल हराभरा हुन्छ, पानीको स्रोत पानी उम्रिने सम्भावना हुन्छ भनेर अहिले वैज्ञानिकहरूले पत्ता लगाइसक्नुभयो। भनेपछि हाम्रा गौमाता जस्तो पवित्र शिवका वाहन नन्दीले आज विश्वको गुरुदेशमा दुःख पाएको देख्दा हामी मात्र किन छटपटिने? ए धर्मगुरुज्यूहरू, ए पीठाधीश मठाधीशहरू, तपाईँहरू हरेक मन्दिरमा, तराईमा त 5 बिघादेखि 25 बिघा 30 बिघा जग्गाहरू मन्दिरको छन्, कमसेकम ती भगवान्लाई त अर्ग्यानिक फुल चढाउनुहोस्। कमसेकम तपाईँले खाने तरकारी फलफुलमा त अर्ग्यानिक चाहिँ उत्पादन गर्नुहोस्। र सबैलाई हाम्रो अनुरोध के छ भने आज गौमातालाई छोड्नु भनेको जन्म दिने आमा बुवालाई छोड्नुभन्दा पनि महापाप हो। आमा बुवाको जति सम्मान गौमातालाई गर्नुपर्छ। किन गर्भदेखि मृत्युसम्म हाम्रो गाईको गौत गोबर दुध नभई कर्म चल्दैन। ल हेर्नुहोस्, आज वर्षमा एक दिन 3 किलोमिटर टाढा पुगेर हामी पूजा गर्छौँ, भोलिपल्टदेखि भाटा हान्छौँ। एउटी गाई, एउटा शिवका वाहन नन्नी रोएर बाटोमा मानिस देखेपछि आशा गर्छिन्, तर ढोग्न जान्यौँ, एक मुठी घाँस दिन जानेनौँ। आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ सारा भक्तजनहरूलाई म के भन्छु भने अहिले त हेर्नुहोस् गाई काटेर खान थालिसके। हामी जति पनि भेला हुन्छौँ नि सबैले 1-1 हजार 5-5 हजार जम्मा गर्ने हो भने विशाल विशाल गौशाला बन्छ। अहिले नेपालमा हामी वृन्दावन, गौलोक, गौलोक धाम, माता मन्दिर, पिता मन्दिर आज यो विश्वको गुरुदेशमा कुकुर भनेर अपमान गर्छन्, तर प्यारो त्यो इमान्दारी प्राणी भन्छु म चाहिँ, इमान्दारी प्राणी हाम्रो राहुकेतुको ऊ बिरालाहरू, त्यो बिराला कुनै पनि प्राणीले विश्वको गुरुदेशमा दुःख पाएर हिँड्नुहुन्न। यो शासकको कारणले होला। म शासकहरूको पनि सद्बुद्धि आओस्, सद्भाव जागोस् भन्न चाहन्छु। म सबैलाई के भन्न चाहन्छु भने हाम्रो अक्षयको सदस्य बनिदिनुहोस्, कमसेकम आजीवन सदस्य बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्। जग्गा किन्नलाई पैसा सहयोग गरेर 3 पुस्तेको शिलामा नाम पनि रहनेछ र सबै दुःख पाएका प्राणीको कल्याण गरौँ। हजुर हामी हातेमालो गरौँ। यहाँ नआउनु हुनेहरू हाम्रो टेलिभिजनमा फोन नम्बर आउँछ, फोन गरेर यहाँ पाउ कष्ट गरिदिएर अवलोकन गरिदिनु होला।
हामी सबैजना हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई मेरो प्रणाम। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।